उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन। आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
गृहमन्त्री सुधन गुरुङले सार्वजनिक लेखा समितिमा प्रहरी प्रमुख र कर्मचारीमाथि गरिएको व्यवहारप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। मन्त्री गुरुङले आफूहरूको गैर उपस्थितिमा प्रहरी प्रमुख समितिमा जसरी प्रस्तुत गरेको थियो त्यसप्रति गृहमन्त्रीको ध्यान आकर्षण भएको बताएका छन्। उनले कुनै पनि व्यक्तिमाथि उजुरी परेको भरमा मात्रै निष्कर्ष निकाल्न नहुने स्पष्ट पारे। छानबिनबाट तथ्य पुष्टि नहुँदै कसैलाई दोषी करार गर्नु र सार्वजनिक रूपमा चरित्र हत्या गर्नु गलत भएको उनको भनाइ छ। गृहमन्त्री सुधन गुरुङ अनुसार राज्यका जिम्मेवारी निकायमा रहेका व्यक्तिमाथि प्रश्न उठाउन पाइन्छ, तर त्यसका लागि प्रमाण र तथ्य आवश्यक हुन्छ। उनले समितिमा हुने छलफल मर्यादित, तथ्यमा आधारित र निष्पक्ष हुनुपर्ने जोड दिएका छन्।
आर्थिक रूपमा कमजोर रहेको कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निःशुल्क कानुनी सहायता पनि हामीले दिइरहेका छौँ अहिले, होइन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2076 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा नै पेस गरिसकेको अवस्था छ अहिले। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू। त्यसलाई चाहिँ अब पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ, होइन। र अन्तिममा चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ।
यस घटनाले सार्वजनिक पदमा रहेका व्यक्तिमाथि छानबिन र प्रश्न उठाउँदा अपनाउनु पर्ने प्रक्रिया, प्रमाण र संस्थागत मर्यादामाथि समेत बहस सुरु भएको छ। गृहमन्त्री सुधन गुरुङको सन्देश स्पष्ट छ, उजुरी हुँदैमा कोही दोषी हुँदैन, तथ्य र प्रमाणबाट पुष्टि भएपछि मात्रै निष्कर्षमा पुग्नु पर्दछ। कानुन न्याय तथा मानव अधिकार समितिको बैठक देशका विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा र कैदीबन्दीको मानव अधिकारको अवस्थाबारे गम्भीर छलफल भएको छ। बैठकमा निरीक्षण तथा अवलोकन उपसमितिले तयार पारेको प्रतिवेदन 2083 माथि छलफल गर्दै सांसदहरूले विभिन्न सुझाव समेत दिएका छन्। त्यसैगरी बाल सुधार गृहमा रहेका बालबालिकाको मानवाधिकारको अवस्थाबारे तयार पारिएको प्रतिवेदन 2083 पारित गर्ने विषयमा पनि छलफल भएको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमले कारागार व्यवस्थापनमा देखाएका समस्या समाधान गर्न विद्यमान कानुनमा आवश्यक संशोधन गर्नुपर्ने बताइन्। मन्त्री गौतमको कारागारलाई केवल कैदीबन्दी राख्ने स्थानका रूपमा नभई सुधार र पुनर्स्थापनाको केन्द्रका रूपमा विकास गर्नुपर्ने जोड दिएकी छिन्। मन्त्री सोबिता गौतमले कारागारलाई केवल कैदीबन्दी राख्ने स्थानका रूपमा नभई सुधार र पुनर्स्थापनाको केन्द्रका रूपमा विकास गर्नुपर्ने जोड दिइन्। उनका अनुसार समितिमा उठेका प्रश्न, उपसमितिको प्रतिवेदनमा समेटिएका सुझाव र कैदीबन्दीलाई उत्पादनमूलक कार्यमा सहभागी गराउने विषयमा गठित अध्ययन समितिको प्रतिवेदनलाई आधार बनाएर सरकारले आवश्यक काम अघि बढाउने भएको छ।
अब एक शब्दमा भन्दाखेरि चाहिँ कारागार ऐन 2079मा आएको छ, समय सापेक्ष बनाउनको लागि भनेर त्यो ऐन आयो, तर अझै पनि समय सापेक्ष चाहिँ बनेन, अझै पनि धेरै विषयवस्तुहरू बाहिर छुटेका छन्। त्यसकारणले नसक्ने भन्ने चिज केही पनि छैन, हामीले सबै कुराहरू सक्छौँ भन्ने लाग्छ। सबैको समाजको हितमा हुने विषय सबैले चाहँदाखेरि सकिन्छ भन्ने लाग्छ, किनभने यो त दलीय विषय होइन, यो त गैर दलीय विषय हो। समाजलाई सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने काम त हामी सबैको साझा दायित्व हो। यो कानुन समितिमा सबै दलको मान्यज्यूहरूको राय धारणा पनि दलीय धारणाभन्दा माथि उठेर विषयवस्तुमा चाहिँ अलिक एउटा विज्ञ जसरी अथवा समाजको आवाज जसरी उहाँहरूले राखिरहनु भएको हुन्छ। त्यसकारणले पनि म अब यो कारागार सम्बन्धी ऐन चाहिँ कस्तो बनाउनुपर्छ, कसरी कानुन सुधार गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको एकदम खुला र राम्रो सुझावहरू आएको छ र त्यो अनुरूप राज्यले काम गर्न सक्छ भन्ने कुरामा विश्वस्त पनि छु।
कारागारभित्र मानवाधिकारको संरक्षण, बाल सुधार गृहमा रहेका बालबालिकाको अवस्था सुधार तथा समग्र कारागार व्यवस्थापनलाई व्यवस्थित बनाउन सरकार आवश्यक कानुनी र नीतिगत सुधारतर्फ अघि बढ्ने मन्त्री गौतमको भनाइ छ। अबको प्राथमिकता कारागार सुधार, मानवाधिकारको संरक्षण र कैदीबन्दीको पुनर्स्थापना गर्ने उनको भनाइ छ।
हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेनजी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिटै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेनजी आन्दोलनको विषयमा पनि हामी एकदम स्पष्ट छौँ, हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्षीय जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेनजी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनीतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो। समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा, सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्र्यौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीज्यूले थोरै कुराहरू त राख्नु भएको छ। यसमा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु।